ल है गाइज, त दोस्रो चरणको सुरु भयो। न्यु मोडर्न एकाडेमी उरो। ओ ल, यसले एउटा मेडल त लान्छ होला। ल
न्यू मोडर्न एकाडेमीका भाइ अनिस अजयले 9.98 मिटर जम्प गर्न सफल हुनुभएको छ। त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ जनता बोर्डिङ स्कुलका भाइ उदय पौडेल।
ल उडे पौडेल है जनता बोर्डिङको। ल है उरो उरो पौडेल मार्यो। ओहो ल धमाका दियो है, उडे पौडेलले धमाका दियो।
जनता बोर्डिङ स्कुलका भाइ उदय पौडेलले 9.23 मिटर जम्प गर्नुभएको छ। त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ रिभरहेड एकाडेमीका भाइ निवस केसी।
ल है रिभरेट, यसले त मार्छ होला है। ल जमिनमै आउँछ, वल्लो जमिनमा। ल ओहो हो, ल ल ल ल ब्याट ल
रिभरहेड एकाडेमीका भाइबाट फल भएको छ।
त अघिकै होला नि त,
रिभरहेड एकाडेमीका भाइ निवसजीले 8.18 मिटर जम्प गर्न सफल हुनुभयो।
यस्तो राम्रो आएको थियो।
त्यसपछि चौथो नम्बरमा पालो पर्नुभएको छ अर्नाकोट माविका भाइ खिमबहादुर महत।
ल है खिमबहादुर महत हो यार। ल ल यो धेरै राम्रो छ। ल ल है भाइ, बेस्ट अफ लक, कडा भएको छ। ल यसले मार्छ होला अब फाइनल चरणमा। यो दोस्रो राउन्डमा धेरै राम्रो भयो है यसको।
अर्नाकोट माविका भाइ खिमबहादुर महतले 9.77 मिटर जम्प गर्नुभएको छ। अब आफ्नो पालोमा हुनुहुन्छ उत्तरगङ्गा माविबाट आशिष दर्जी।
ल है यसले त मार्छ है, यो त अघिकै खतरा। ल यो त रेस लिस्टमै छ है, उड्छ होला यो त। ल ताली ताली त एकदम बबालै मार्यो है यसले। Gold medal.
Uttarganga माविका भाइ आशिष दर्जीले 11.34 मिटर जम्प गर्न सफल हुनुभएको छ।
ल है गोल्ड मेडलिस्ट हो यो। 11 पुरा है, अघि 10 थियो, अब अर्कोचोटि 12 पुरा आउँछ।
त्यसै गरी अब शिवालय माविका भाइ शीतल घरती मगरको पालो।
यो बबालै छ है। गोल्ड मेडल यसकै हुन्छ अहिलेसम्मको है। रिभरेटले के गर्छ, लिन्छ? हो त पारो आएन ल। ल अब पालो रह्यो है। ल यतापट्टि सर हेर्ने छन् है साथीहरू। यता गेम फेरि एकछिन पछाडि सुरु हुन्छ। यो चाहिँ त्रिपल जम्प।
शिवालय माविका भाइ शीतल घरती मगरले 8.92 मिटर जम्प गर्नुभएको छ। अब आफ्नो पालोमा हुनुहुन्छ घोसाखानी माविबाट भुवन बेक।
ल है यसले त मार्छ है, अब म त धमाका मार्छ। ल है मार्यो। ओ ल धेरै राम्रो हान्नुभयो त। ल घोसाखानीले पनि बबालै मचायो है धमाका यसले।
घोसाखानी माविका भाइ भुवन विकले 8.3 मिटर जम्प गर्न सफल हुनुभएको छ। त्यसै गरी छोरेगाउँ माविबाट फेजल चौधरी।
ओ ल ल ल धेरै राम्रो छ यो पनि।
छोरेगाउँ माविका भाइ फेजल चौधरीले 9.67 मिटर जम्प गर्न सफल हुनुभएको छ।
अब फेरि अरू त त्यस्तै हो, उत्तरगङ्गा चाहिँ धेरै राम्रो छ है।
अब पालोमा हुनुहुन्छ प्रकाश माविबाट मिलन रसाइली।
ल है प्रकाश मावि गोल्ड मेडल। ओ ल ल ल अलि भएन, धेरै प्रयास गर्नुपर्ने भयो गोल्ड मेडलको लागि। यो भाइ अहिले नसकेन अर्को साल हुँदाफेरिको लोकल माछा खाएर आउनु पर्यो है यो, अहिलेलाई भएन।
प्रकाश माविका भाइ मिलन रसाइलीले 8.96 मिटर जम्प गर्नुभएको छ। अब आफ्नो पालोमा हुनुहुन्छ माविबाट वीरबहादुर सुनार।
ओ नानी उता जाऊ, जम्प गर्दै आउँदा चाप्ला नै। ओइ ल है, मार्यो मार्यो, यो भुजी मावि हो कि? ओ ल ल ल ल ल, एकदम केयरिङ है, केयरिङ।
भुजे माविका भाइ वीरबहादुर सुनारले 9.08 मिटर जम्प गर्न सफल हुनुभएको छ।
अघि भुवन त साह्रै उरो होइन।
त्यसै गरी अबको पालोमा हुनुहुन्छ सरस्वती माविबाट सुमन पुन मगर।
ल है, अब सुमन पुन आयो है। उर भाइ उर उर। ओ ल ल ल, ठिक छ ठिक छ, धेरै राम्रो छ ल। यो सरस्वती, यो सरस्वती भनेको उहाँको होला, बोबाङतिरको।
सरस्वती माविका भाइ सुमन पुन मगरले 10 मिटर जम्प गर्न सफल हुनुभएको छ।
ल ल, 10 मिटर है, 10 मिटर भनेको नि धेरै राम्रो है।
अब दोस्रो चरणको अन्तिम पालोमा हुनुहुन्छ ज्ञानोदय माविबाट शेरबहादुर विक।
11 मिटर पुगेछ है उत्तरगङ्गा उच्च मावि 11 मिटर। 1 मिटरै जित्ने भनेको त धेरै ठुलो कुरा हो। ल है भाइ, बोबाङ्गा आलु हो। ल ल ल, धोरपाटन शेरबहादुरले पनि दिएकै छ है। शेरबहादुर ए शेरबहादुर, ल एकदम।
ज्ञानोदय माविका भाइ शेरबहादुर विकले 9.3 मिटर जम्प गर्न सफल हुनुभएको छ।
अब पालो रह्यो।
हामी दोस्रो चरण सकाइएको छ। अब भाइहरूका लागि अन्तिम अर्थात् तेस्रो चरण बाँकी छ।
ल अब अझै तेर्सो चरण बाँकी छ है।
तेस्रो चरणको पहिलो नम्बरमा हुनुहुन्छ न्यू मोडर्न एकाडेमीका भाइ अनिस अदै।
ल अब यो फाइनलिस्ट हो है। फाइनलिस्ट भनेको एकदम अब भर्दै हान्न नमिल्ने। ल यो चाहिँ अन्तिम हो है। न्यू मोडर्न उड्यो है, न्यू मोडर्न। ओ ल धेरै राम्रो आयो यार। ल न्यू मोडर्नले धेरै राम्रो हान्यो।
न्यू मोडर्न एकाडेमीका भाइ अनिस अदैले 9.84 मिटर जम्प गर्न सफल हुनुभएको छ। अब दोस्रो पालोमा हुनुहुन्छ जनता बोर्डिङ स्कुलबाट उदय पौडेल।
अब उदय पौडेल है, जनता बोर्डिङको। ल है होस्टेलको भात। ए त्यो ल ल ल ल ल ल भाइ, अर्को साल है, अर्को साल अलि तातिएर आउनु पर्यो।
जनता बोर्डिङ स्कुलका भाइ उदय पौडेलबाट फल भएको छ।
अहिले चाहिँ के गर्ने भएन।
अब तेस्रो नम्बर पालोमा हुनुहुन्छ रिभरहेड एकाडेमीबाट निवस केसी।
ल रिभर हेड है, ल ल खोलाको शिरबाट है, ल आउँदैछ है रिभर हेड, रिभर हेड। यसले चाहिँ मार्छ होला। ल मार्यो। उहाँ परेबाट हाम फाल्यो अनि ए परेबाट थोरै बढ्दो होला, थलीभन्दा धेरै परबाट आयो। ल अब यो फाइनल हो है, फाइनल। अब यसमा जसले जिते पनि सकिन्छ है।
रिभरहेड एकाडेमीका भाइ निवस केसीले 9.01 मिटर जम्प गर्न सफल हुनुभएको छ। त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ अर्नाकोट माविबाट खिमबहादुर महत।
ल है अर्नाकोट मावि गोल्ड मेडल, गोल उरो उरो। ओ ल ल ल ल, यो पनि सन्तोषजनकै छ है, सन्तोषजनक छ, तर थर्ड प्राइजमा पनि धेरै गाह्रो जस्तो देखियो है।
अर्नाकोट माविका भाइ खिमबहादुर महतले 9.27 मिटर गर्न सफल हुनुभएको छ। त्यसै गरी पाँचौं नम्बर पालोमा हुनुहुन्छ उत्तरगङ्गा माविका भाइ आशिष दर्जी।
आशिष दर्जी है। ओ ल है ल है ल ल, अब चाहिँ हल्का अब उही स्टेपमा झरे जस्तो ला, उही होला।
उत्तरगङ्गा माविका भाइ आशिष दर्जीले 10.85 मिटर जम्प गर्न सफल हुनुभएको छ। त्यसै गरी छैटौं नम्बर पालोमा हुनुहुन्छ शिवालय माविका भाइ शीतल घरती मगर।
अघि 11 पोइन्ट हानेको थियो। ल है शीतल घरती मगर उड्छ अब। ल ल छोटो मान्छेको काम हुन्न रहेछ भन्ने कुरा अब
शिवालय माविका भाइ शीतल घरती मगरले 8.95 मिटर जम्प गर्नुभएको छ। त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ घोसाखानी माविका भाइ भुवन विक।
ल है भुवन विक चाहिँ उड्छ होला अब त। ल पुतली हो बटरफ्लाई, बटरफ्लाई ओ दियो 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 केटाले। ल ल दियो ओ ल ल ल धेरै राम्रो। ल
घोसाखानी माविका भाइ भुवन विकले 8.5 मिटर जम्प गर्नुभएको छ।
5 क्लास 8 क्लास,
अब छोरेगाउँ माविबाट फेजल चौधरी।
5 क्लासभन्दा तल आधारभूत बनायो के खै। ल अर्कोचोटि ट्राई गर्नु होला गाइस।
छोरेगाउँ माविका भाइ फेजल चौधरीबाट हुन गएको छ।
ल
अब आफ्नो पालोमा हुनुहुन्छ प्रकाश माविका भाइ रसाइली।
ओइ नानी ल ल प्रकाश मावि पनि बाई बाई गर्ने कन्डिसनमा भइसक्यो।
प्रकाश माविका भाइ मिलन रसाइलीले 9.05 मिटर जम्प गर्न सफल हुनुभएको छ। त्यसै गरी अब भुजी माविबाट वीरबहादुर सुनार।
भुजी मावि ओइ नानी नानी
भुजी माविका भाइ वीरबहादुर सुनारले 9.08 मिटर जम्प गर्न सफल हुनुभएको छ।
बराबर आउन्न, थोरैजनामा आउँछ, यत्रो धेरैजना आउन्न,
त्यसै गरी आफ्नो पालोमा हुनुहुन्छ सरस्वती
एक इन्च बढी हुन्छ के।
पुन मगर। सरस्वती माविका भाइ सुमन पुन मगरले 9.73 मिटर जम्प गर्न सफल हुनुभएको छ। र हाम्रो अन्तिम पालोमा हुनुहुन्छ ज्ञानोदय माविका भाइ शेरबहादुर विक।
ल है सेरेले चाहिँ दिन्छ है सेरे। ल भाइ उरो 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 सेरे। ल ल है
ज्ञानोदय माविका भाइ शेरबहादुर विकले 8.89 मिटर जम्प गर्न सफल हुनुभएको छ।
ल अब चाहिँ सक्यो है।
हामीले छात्रतर्फको त्रिपल जम्प खेल।